हेलो साथीहरू, नमस्ते, नमस्कार सबैजनामा। म अभि भ्लगको तर्फबाट आज म सानो हाम्रो साउदी अरबको हामीले काम गर्दै गरेर बसेको समयमा सानो तरकारी खेती अथवा एउटा सानो गार्डन बनाएका छौँ। सो गार्डनको बारेमा म सानो भिडियो बनाउन जाँदैछु आज है। यस सबैजनालाई हेरेर मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु है। सो ढिला नगरिकन म तपाईँहरूलाई मेरो गार्डन देखाउन गइरहेको छु। त कतै पनि ढिला नगरिकन अब हामीहरू हेर्नु साथीहरू, अब हाम्रो साउदी अरबको तरकारी खेतीतिर जाँदैछौँ। यो चाहिँ हाम्रो रहेको छ गार्डन है। यहाँ चाहिँ यो हाम्रो मिनी गार्डनमा के के छ त भन्ने कुरा म हजुरहरूलाई एक एक गरेर सबै देखाउनेछु तपाईँहरूलाई है साथीहरू। यो चाहिँ हाम्रो साउदी अरबको मिनी गार्डन भनौँ है, अथवा मिनी तरकारी खेती भनौँ है। हामी क्रमशः यताबाट सुरु गरौँ। यो चाहिँ तपाईँको कस्तो देखिएको छ ठ्याक्कै चिन्ने कि नै है। यो मेवा है, चाहिँ हामीले मेवा खाएर दाना लगाएको राम्रो जागेको छ। यो चाहिँ बाख्राको मल हालेको छ है, गोबर के पानी पिनेवाला बोतल काटेर त्यसो राखेका छौँ। अनि यो पनि मेवा नै हो, तर यो अलिक ठुलो भएको छ है, यो अलिक ठुलो भएको छ। यो चाहिँ टमाटर हेर्नु त, यो टमाटर त खै हुन् कि नहुन् भन्छ क्या खै, हेर्नु त यस्तो गरेर। त्यसपछि लाएर यो चाहिँ चिन्नुभयो किन यो चाहिँ तपाईँहरूले, यो चाहिँ बोडी है, बोडी, यो चाहिँ बोडीको हो। अनि त्यसपछि लाएर यो चाहिँ हाम्रोतिर सैजुन के भन्छ नि, सैजुन के सेतो चिनी भन्छ नि, त्यो हो यो चाहिँ है। त्यो पनि लगाएको छौँ हामीले। अनि के गर्नु, यस्तै छ हेर्नुहोस् परदेशको गार्डन। यो पनि शीतल चिनीको रुख हो, यो अलिक ठुलो भएको छ है, ठुल्ठुलो छ। अनि त्यसपछि यो चाहिँ तिते करेली है। तिते करेला हामीले यस्तो तरिकाले लगाएको छौँ हेर्नुहोस् त। यस्तो किसिमको छबरा बनाइदिएर यहाँबाट ट्याक्क माथि गएर फल्छ है। यसलाई यसो यो डिजाइनको बनाइदिएछौँ। यो चाहिँ फल्यो भने हेर्नु साथीहरू, यहाँबाट टिप्ने होइन कि यताबाट, यता यहाँ तलबाट यसो आएर यहाँ ट्याप्प ट्याप्प टिप्दै टिप्दै लाने हो कि, त्यही भएर चाहिँ यसो लगाएको छ है। अनि यहाँ अझै पनि तिते करेलाको बोटहरू सानो सानो छ हेर्नुहोस् है, यस्तो दामी छ। यो चाहिँ करेला भइहाल्यो। अनि यो चाहिँ काङकुङ है साथीहरू, यसलाई चाहिँ काङकुङ भन्छ यो साथी, यो पनि नि साग खाइन्छ, यसलाई काङकुङ भन्छ। यो पनि काङकुङ नै हो है। यस्तो छ यो, अस्ति साथीहरूले खाएको, त्यही भएर सानो सानो छ यहाँ चाहिँ है। हेर्नु त मेवा सबै हालिदिएको त सबै जागेछ। ए आमा, हेर्नु त। यो चाहिँ यो ठुलो पात चाहिँ के, यो के भन्छ हो, यो नामै बिर्सेँ मैले। यो अलिकति तितो हुन्छ है साथीहरू, तितो हुन्छ। मैले चाहिँ धेरैपल्ट खाएको छु, तर मलाई खासै मन परेन। खानु चाहिँ खाएँ, मन परेन साथीहरू। शीतल चिनीको बिरुवा यस्तो छ हाम्रो यहाँ। त्यहाँ चाहिँ त्यो चाहिँ तरबुजको बुटा है, तरबुज खरबुज भन्छ नि हो, त्यो चाहिँ त्यो हो क्या। कस्तो देख्नु भएको छ टाढाबाट भएर अहिले राम्रोसँग देखिएन कि है, यस्तो गरिरहेको छ है। यो चाहिँ तरबुजको बुटा हो, सानो झाल छ है, लामो हुन्छ यो चाहिँ, धेरै लामो हुन्छ कद्दु जस्तै, अनि त्यहाँ ठुलो फल्छ कि। हेर्नु न हाम्रो मिनी गार्डन चाहिँ यस प्रकारको छ साथीहरू है। यो चाहिँ कम्पनीको प्राङ्गणमा अलिकति छेउ कुनामा बनाएको हाम्रो मिनी गार्डन है साथीहरू। हाम्रो साउदी अरबमा प्रायः खाडी मुलुकमा बिरुवा भन्ने कुरा खासै कतै पनि पाउँदैन है। यो चाहिँ हाम्रो एयर पम्प राखेको रुम हो। यहाँ चाहिँ हावा बन्छ मेसिनको लागि, हावा नभई हुँदैन है। त्यसपछि यता बाहिरतिर हेर्नुहोस्, हाम्रो कम्पनीको बाहिर यस्तो छ, पुरै सुक्खा मात्रैको। तपाईँको यहाँ रुख बिरुवा भन्ने कुरा कतै पनि केही पाउँदैन। तपाईँ हाम्रो रुख बिरुवा भनेको त्यही हो जो हामीले लगाएको छौँ त्यही के। हेर्नुहोस् यस्तो छ, यस्तो सुक्खा ठाउँमा के हरियो पाउँथ्यो बाबा, यहाँ केही नै छैन हजुर, यस्तो छ। त्यसै मान्छेले खाडी भनेको रहेनछ नि त, खाडी भनेको त खाडी रहेछ नि। यहाँ चाहिँ हिजो आज काम चलेको छ, बिजुली के अरे बिजुलीको लाइनहरू जमिन मुनि हाल्ने काम, खाने पानीको पाइपहरू जमिनमा हाल्ने काम भइरहेछ। त्यहाँ चाहिँ डोजरले माटो उता सारिरहेछ होइन। अनि यस्तो छ खाडी मुलुकको काम चाहिँ यस्तो हुन्छ साथीहरू, के गर्नु, खाडी भनेको खाडी हुन्छ। तर यहाँ चाहिँ यस्तो छ। यहाँ चाहिँ बिजुलीको पानी पाइप हालिसकेको छ। यो चाहिँ पाइप राख्ने यो हो, यसै गाडीमा आउँछ पाइपहरू। यो चाहिँ हाम्रो कम्पनी हो है साथीहरू, यो चाहिँ हाम्रो कम्पनीहरू कस्तो देखिएको छ। हेलो गाइज, म चाहिँ अब तपाईँहरूलाई यति नै देखाउन चाहन्छु। यति देखाएर मेरो अब बिदा हुने बेला भयो। म चाहिँ रुमभित्र के अरे अब रुम जानुपर्छ, त्यसैले म अब बिदा भन्न चाहेँ। ओके, बाई बाई साथीहरू।